नमस्ते साथीहरू, सम्पूर्णमा नमस्कार। म आज यो प्रेसर स्विच फिट गर्न गइरहेको छु। अटो कट, यो अटो कट प्रेसर स्विच हो। यो चाहिँ पानीको प्रेसरको लागि चाहिँ यसले चाहिँ यो फिल्टरमा चाहिँ प्रयोग गरिएको छ। पानीको प्रेसर बढाउनको लागि चाहिँ तल त्यसको लागि यो प्रयोग गरिन्छ। र आज म यो प्रेसर स्विच फिट गर्न गइरहेको छु है त। यो पुरानो यहाँ देखिएको पुरानो स्विच यसलाई निकालेर अनि यो नयाँ स्विच म फिट गर्छु है त। कसरी फिट गर्छु तपाईँ हेर्नु होला है त। ल साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनु होला है। जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ, मेरो भिडियो हेरेर लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है त। ल त म देखाउन गइरहेको छु मोटरको चाहिँ प्रेसर स्विच है त। यो प्रेसर यो माथिबाट चाहिँ यो फिल्टरले चाहिँ प्रेसर दिने, पानीलाई चाहिँ पानीको प्रेसरलाई चाहिँ बढाउने यसले काम गर्छ। यसले चाहिँ यसको काम चाहिँ अब जति हुनुपर्ने तल त अब धेरै भयो भने त धेरै पाइपको सिस्टम धेरै भयो भने त अब यो स्लो हुन्छ नि त, कम हुन्छ पानी। अनि त्यो पानीको चाहिँ प्रेसरको लागि चाहिँ यो मोटरको प्रयोग गरिएको छ। यो मोटर चाहिँ अब मोटर चलाएपछि अनि यो पानीको प्रेसर बढ्ने भएकोले म यो प्रेसर स्विच अटोमेटिक यो प्रेसर स्विच चाहिँ म फिट गर्न गइरहेको छु है त। कसरी फिट गर्छु हेर्नु होला है त। ल साथीहरू, मैले यो पुरानो निकालिसकेँ, यहाँ मैले नयाँ फिट गरेँ, यहाँ नयाँ फिट गरिसकेँ। ल यो चाहिँ पुरानो, यो चाहिँ नयाँ। अब म यहाँ लगभग फिट गरिसकेँ। अब यो अर्को यहाँ मिटर पनि छ। यो मिटर अघि मैले खोलेँ, यो फोहोर छ, यो फोहोर चाहिँ सफा गरेर अनि फेरि म लगाउँछु है त। यहाँ लगाउँछु। साथीहरू, मैले यो फिट गरिसकेँ, यो नयाँ अनि यो पुरानो, यो मैले फिट गरिसकेँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। फिट गरेको चाहिँ मैले यहाँ बन्द गरेको मैले देखाइनँ, त्यो भइसक्यो यो। ल साथीहरू, यो डेनफोसको प्रेसर मिटरले काम गरिरहेको छ है। ल यो मैले फिट गरेर सकेँ। अब यहाँ मैले पानी खोलेँ, यो पानीको धारा खोल्ने बित्तिकै यसरी खोलेपछि यो यसरी अन हुन्छ है त। यो पानीको धारा खोल्ने बित्तिकै यसरी मोटर चाहिँ अटोमेटिक अन हुन्छ है त। यो तपाईँहरूले पनि यसरी नै गर्छ। आगामी दिनमा म राम्रोसँग तपाईँहरूलाई देखाउने छु। यो अलिक भिडियो लिन गाह्रो भएकोले गर्दाखेरि यो चाहिँ खानेपानीको मोटरको तल प्रेसर मिटर है, यो प्रेसर मिटर 7 गेजको। साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला मलाई। र आगामी दिनमा अझै योभन्दा राम्रो राम्रो भिडियो म बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु है त। हस् त, यति भन्दै आजलाई यो भिडियो यति नै।